तिमी छौ, यो मनमा तिमी छौ, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। गैरी खेतको सिरै हान्यो बर्खायमको करौतीले, सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। यी नजरले कहिल्यै देखेनन्, यी नजरले कहिल्यै देखेनन्।
नमस्कार, सँगै स्वागत छ यति बेला एक्सरे खबर युट्युब च्यानल हेरेर बसिराख्नुभएका आदरणीय दर्शक महानुभावहरूमा म श्रवण देवकोटा। दर्शक महानुभावहरू, आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। यति बेला म दाङ तुलसीपुरको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको छु, दोघरेमा। र यहाँ एउटा प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ र उहाँसँगको कुराकानी सहित आज हामी उहाँको प्रतिभालाई प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। भिडियो मन पर्यो भने कृपया लाइक र सेयर गर्नुहोला। दर्शक महानुभावहरू, उहाँको प्रतिभालाई हामी देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको माझमा पुर्याउनका लागि यो भिडियो तयार पार्दैछौँ। निकै मिठो गीत गाउनुहुन्छ उहाँले र हामी उहाँको यो घर अगाडि नै छौँ यति बेला र उहाँ हामीसँग यति बेला उपस्थित भइसक्नु भएको छ। अब म उहाँलाई स्वागत गर्छु र उहाँको प्रतिभाहरू सुन्नेछौँ।
खोला पारी तारी दिने तुहिनाको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजी मरनको। गैरी खेतको सिरै हान्यो बर्खायमको करौतीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। गैरी खेतको सिरै हान्यो बर्खायमको करौतीले। मर्स्याङ्दीमा जल हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात धाग्यो साझ। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। गैरी खेतको सिरै हान्यो बर्खायमको करौतीले। Thank you.
यति मिठो गीत गाउनुहुन्छ उहाँले। हुन्छ, यहाँको परिचय, यहाँको नाम?
प्रिन्सा गिरि।
प्रिन्सा गिरि, घर चाहिँ
दोघरे, तुलसीपुर।
दोघरे, तुलसीपुर दोघरे होइन त? अनि कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म 8मा।
8मा पढ्दै हुनुहुन्छ। कुन स्कुलमा?
हजुर। Shantideep English boarding school.
शान्तिदीपमा पढ्दै हुनुहुन्छ। अनि घरमा को को हुनुहुन्छ?
मम्मी अनि सिस्टरहरू, ब्रदर।
कतिजना दिदीहरू कतिजना अनि भाइ दाइ कतिजना?
दिदी 4जना अनि दिदी 3जना, एउटा बहिनी अनि एउटा भाइ। हजुर।
अनि एकदम मिठो गीत गाउँदो रहेछौ। यो गीत गाउन चाहिँ सुरु कहिलेदेखि गर्यौ?
म सानैदेखि।
सानैदेखि भनेर याद छ कति उमेरदेखि?
7-8 वर्षदेखि।
7-8 वर्षको उमेरदेखि होइन?
हजुर।
विशेष त हामीले यति बेला यो आधुनिक गीत सुन्यौँ होइन, कस्तो खालको गीतहरू मनपर्छ तिमीलाई
मलाई मेला राईहरूको गीत मनपर्छ।
भन्नाले?
मेलिना राईहरू।
ए, मेलिना राईहरूको आधुनिक गीतहरू विशेष मनपर्छ, चलचित्रको गीतहरू पनि मनपर्छ, हिन्दी गीत पनि मनपर्छ हो?
हजुर।
हिन्दी पनि धेरै गाउनुहुन्छ अरे भन्न सुनेको थिएँ मैले।
हजुर।
हुन्छ, ठिक छ, हामी कुराकानीलाई अगाडि बढाउँला होइन। यति बेला फेरि एउटा गीत सुन्छौँ।
हस्। त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ हो हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
लोभी आँखैको अहिले पछिल्लो समय चाहिँ सर्वाधिक चर्चित गीत पनि हो यो, युट्युबमा पनि धेरै भ्युज गएको छ होइन। एकदम मिठो गाउनुहुन्छ तपाईँले अनि पढ्दै पनि हुनुहुन्छ, अहिले 8 क्लासमा पढ्नुहुन्छ। खास यो गीत गाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तिमीलाई? सबैभन्दा बढी चाहिँ प्रेरणा चाहिँ कसले दिनुभयो?
मलाई मम्मी बाबाले पनि दिनुभयो अनि खास गरी सरहरूले।
सरहरूले पनि दिनुहुन्छ हो। अनि जस्तो स्कुलहरूमा अतिरिक्त क्रियाकलाप हुँदाखेरि कतिको भाग लिन्छौ?
म जुन वर्ष पनि लिन्छु।
लिन्छौ है स्कुलमा?
हजुर।
स्थान पनि राम्रै आउँछ।
हजुर।
के भन्नुहुन्छ सरहरूले, के भन्नुहुन्छ?
मलाई उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ, एकदम मिठो गाउँछु भन्नुहुन्छ।
एकदम मिठो गाउँछौ, गाउँदै गर भन्नुहुन्छ। अनि जस्तो अतिरिक्त क्रियाकलापहरूमा भाग लिएर त्यहाँबाट पुरस्कार लिएर घर आउँदाखेरि मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ अनि यस्तै माथि जाँदै गर भन्नुहुन्छ।
गीत गाउनुपर्छ भन्ने त्यो खालको प्रेरणा दिनुहुन्छ। के छ भविष्यमा गीत गाउँछु भन्ने त्यस्तो सोच छ? पढ्दै हुनुहुन्छ अहिले 8 क्लासमा, के सोच्नुहुन्छ? जस्तो यस्तो मिठो गीत गाउनुहुन्छ होइन, भविष्यमा गएर गायक बन्ने हो, गायिका बन्ने हो?
हजुर। हजुर।
गायिका बन्ने है। अनि जस्तो आमा बुवाहरूले चाहिँ जस्तो पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ होइन, गीत गाउनलाई पछि रेकर्ड गरिदिने कुराहरू त्यस्तो के गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिदिनुहुन्छ कहिलेकाहीँ बिदामा घरमा।
त्यस्तो गर्नुहुन्छ है।
हजुर।
जस्तो स्टेज प्रोग्रामहरूमा कतै पर्फर्मेन्स गरेको छौ अहिलेसम्म?
गरेछु।
गरेको छौ है।
हजुर।
कस्तो दर्शकहरूले के भन्नुभयो त्यति बेला?
राम्रो गाउँछु भन्नुभयो।
राम्रो गाउँछ भनेर उत्प्रेरणा दिइराख्नु भएको छ होइन। ठिक छ, हामी फेरि अर्को एउटा गीत सुन्छौँ, त्यसपछि फेरि बाँकी कुराकानीलाई हामी जोड्छौँ।
हस्। कम्मरमाथि पटुकी पटुकी माथि घैला, कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
चलचित्र नयन भन्नु ल 3 गयो नि त, फिल्म हेर्नुभयो कि नै?
हजुर।
एकदम कस्तो लाग्यो?
राम्रो।
राम्रो छ है। अनि यो नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ सबैभन्दा मनपर्ने गायिका चाहिँ को?
मेलिना राई।
मेलिना राई मनपर्छ हो। किन मनपर्छ मेलिना राई? खास के छ उहाँमा त्यस्तो?
उहाँको एकदमै मिठो स्वर छ।
मिठो स्वर छ त्यही भएर मन पर्यो हो।
हजुर। हजुर।
अनि गायक चाहिँ को मनपर्छ?
प्रमोद खरेल।
प्रमोद खरेल। प्रमोद खरेल चाहिँ किन मनपर्छ?
अब त्यसै त्यहाँले पनि मिठो गाना गाउनुहुन्छ।
मिठो गाना गाउनुहुन्छ त्यही भएर मनपर्छ होइन त। ठिक छ, हामी कुराकानीलाई भन्दा पनि अलिकति बढी चाहिँ तपाईँको प्रतिभालाई चाहिँ विशेष जोड दिन्छु, किनभने आदरणीय दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, यति मिठो गीत गाउनुहुन्छ र एक्सपेक्ट पनि गरिराख्नु भयो होला, अलि धेरै गीत चाहिँ सुन्न पाए हुन्थ्यो भनेर फेरि एउटा गीत सुन्छौँ हामी।
पिरतीको डोरी बाधो जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, पिरतीको डोरी बाधो जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, चिहाएर हेऱ्यौ कि यो मनभित्र मायाको सागरमा डुबु जस्तो लाग्यो, पिरतीको डोरी बाधो जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। वैशाखको बेला सुन र छात्रा यस्तै हो सङ्गिनी, मायामै झुम्छ मायामै रुम्छ पहाड सङ्गिनी, हो वैशाखको बेला सुन र छात्रा यस्तै हो सङ्गिनी, मायामै झुम्छ मायामै रुम्छ पहाड सङ्गिनी। पिरातीको बाटो कठिन हुन्छ भन्छन्, तर पनि मिठो मिठो हुन्छ भन्छन्, त्यसैले मायामा परु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, चिहाएर हेऱ्यौ कि यो मनभित्र मायाको सागरमा डुबु जस्तो लाग्यो, पिरतीको डोरी बाधो जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। Thank you.
आदरणीय दर्शक महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ, एकदम मिठो गीत गाउनुहुन्छ र अघि उहाँले पनि भन्नुभयो मेलिना राई चाहिँ विशेष मनपर्छ भनेर। मेलिना राई गायिका त यहाँलाई मनपर्छ, मेलिना राईको सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन
दाढी फुले बैसैमा।
फिल्मको गीत होइन त?
हजुर।
हुन्छ, एकपटक सुनाउनु न हाम्रो दर्शक महानुभावहरूलाई।
दाढी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दाढी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
भइगो भइगो तिमीसँग प्रेम नलाउने एकदम सर्वाधिक चर्चित गीत हो यो पनि।
गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, हो माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र।
एकदम मिठो गाउनुहुन्छ। हुन्छ, अहिलेको एउटा चर्चित लोकदोहोरी गीत गाएर सुनाउ न, पछिल्लो समयको।
नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
पछिल्लो समयको एकदमै चर्चित गीत पनि हो यो गोलबन्दी।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै खोतेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख।
निलिमा मगरको आवाजमा होइन त यो ओरिजिनल सङ। नेपाल आइडल कतिको हेर्नुहुन्थ्यो तपाईँले? निलिमा मगर कस्तो लाग्थ्यो?
राम्रो लाग्थ्यो।
नेपाल आइडल नहुँदाखेरि कस्तो लाग्यो? दुःख लाग्यो नि अलिकति है। हुन्छ, ठिक छ। निलिमा मगरको आवाजमा रहेको यो गीत पनि सुन्यौँ हामीले। हुन्छ, अन्तिममा हामी एक दुईवटा गीत सुन्छौँ।
प्रकृतिको सुन्दर सृष्टि विभिन्न रूप रङ्ग, यी नजरले कहिल्यै देखेनन्, यी नजरले कहिल्यै देखेनन्। प्रकृतिको सुन्दर सृष्टि विभिन्न रूप रङ्ग, यी नजरले कहिल्यै देखेनन्, यी नजरले कहिल्यै देखेनन्। तर जहाँ मनको नजरले, तर देख्छु जहाँ मनको नजरले, त्यो निष्पक्ष निश्चल निर्विष निर्मल यी नजरले कहिले देखेनन्, यी नजरले कहिले देखेनन् प्रकृतिको सुन्दर सृष्टि। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। आँखै अघि जल्यो मेरो सपनाको घर, छिनको छिनमै ढल्यो बरै विश्वास र भर। आँखै अघि जल्यो मेरो सपनाको घर, छिनको छिनमै ढल्यो बरै विश्वास र भर। रोकिन्छ कि सास, रोकिन्छ कि ढोकढोकी मेरो, जाउँ कहाँ म फर्केर, बग्दैछ आँखाबाट साउन झर्केर। जाउँ कहाँ म फर्केर, बग्दैछ आँखाबाट साउन झर्केर। आँखै अघि जल्यो मेरो सपनाको घर, छिनको छिनमै ढल्यो बरै विश्वास र भर। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। चोखो माया गरी हेर, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। Thank you.
आदरणीय दर्शक महानुभावहरू, प्रिन्सा गिरीको यो प्रतिभा या तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला। प्रिन्साजी, तपाईँलाई अन्तिममा के हाम्रो दर्शक महानुभावहरू त हामीलाई जति पनि हेरेर बसिराख्नु भएको छ, दर्शक महानुभावहरूलाई केही भन्न मन लागेको छ भने यहाँले भन्न सक्नुहुन्छ।
मलाई सबले सपोर्ट गर्दै हुन्छ, प्यारेन्ट्स र सरहरूले त गरिराख्नु भएको छ, तर पनि जुन यो भिडियो हेरिरहेको दर्शकहरूले मलाई एकदमै सपोर्ट गर्नु र मलाई एकदमै माथिसम्म पुर्याउन हेल्प गर्नुहोस्। Please support me.
हुन्छ, धेरै धेरै धन्यवाद हामीलाई यो समय दिएकोमा है त।
हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला र भिडियो मन पर्यो भने कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक गर्नुहोला र यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट क्यामेरामा साथ दिने जग्गु भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म श्रवण देवकोटा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।